Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 89औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 5 अन्तर्गतको नवलपरासी बर्दघाट सुस्ता पश्चिम अन्तर्गत रामग्राम नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग रामग्राम नगरपालिकाका 70 भन्दा बढी बालबालिका, मेयर, प्रमुख प्रशासकीय अधिकृत, सामाजिक विकास शाखा प्रमुख, शिक्षा शाखा लगायतका शिक्षकहरू उपस्थित हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ताज्यूलाई स्वागत गर्दै स्वागत छ मेयरज्यू। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, बालबालिका भोलिका कर्णधार हुन् होइन, त्यो कुरा मान्नुहुन्छ? आजका साझेदार पनि हुन्?
साझेदार पनि हुन्।
कसरी साझेदार हुन सक्छन् भाइ बहिनीहरू तपाईँको?
हामीले साँच्चै यो देशमा असल नागरिक जसलाई हामीले उत्पादन गर्न खोजेका छौँ, त्यो असल नागरिकको रूपमा आज हामी जे शिक्षा उहाँलाई दिइराखेका छौँ त्यो शिक्षा र हाम्रो उद्देश्य अनुसार उहाँहरू अगाडि बढ्नुभयो भने हामीले लिएको मिसनको साझेदार पक्कै हो उहाँ। त्यस कारणले हामी मात्र होइन, हरेक अभिभावकले चाहेको चाहना त्यही हो कि मेरो बालक, मेरो बच्चा एउटा समाजको राम्रो व्यक्तिको रूपमा निर्माण होस्, देशको असल नागरिकको रूपमा चिनिन सकियोस् र त्यो काम हामीले गर्दैछौँ। विद्यार्थीहरूको पनि अन्तर्क्रियात्मक रूपबाट उहाँहरूको जिज्ञासा र उहाँको कुराहरू लिने सन्दर्भमा आज यो पहिलो।
मेयरज्यू, आज यहाँ 70 भन्दा बढी बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको अपेक्षा चाहिँ के छ आज?
मेरो अपेक्षा साना साना भाइ बहिनी बालबालिकाहरूसँग के छ भने हामी जसरी आफ्नो बाल्यकाल हामीले जसरी बितायौँ, जसरी आजको अवस्थामा हामी आइसकेपछि हामीले बाल्यकालमा गरेको गल्तीको सम्झना अहिले पनि आउँछ। अब त्यो गल्ती तपाईँहरूले नगर्नुहोला भनेर मेरो तपाईँहरूबाट अपेक्षा। विद्यालय जाने कर्तव्य त्यो आजको कर्तव्यले नै भोलि तपाईँहरूको भविष्य निर्माण गर्छ र आज त्यो कर्तव्यबाट तपाईँ विमुख हुनुभयो भने भोलि आफैमा एउटा पश्चाताप रहन्छ। त्यस कारणले विद्यालय जानुपर्ने आज तपाईँहरूको कर्तव्य हो, दायित्व हो र यो समय भोलि फर्केर आउँदैन भनेर तपाईँहरूले समयलाई चिन्नुहोस् भन्ने तपाईँहरूसँग मेरो अपेक्षा हो। र तपाईँहरूको मनमा लागेका जिज्ञासा मैले यो कुरा राख्दाखेरि मेरोबाट समाधान हुन्छ। तपाईँले एकदम निर्भीकतापूर्वक तपाईँहरूले त्यो जिज्ञासा राख्नुहोस्।
तपाईँहरू तयार हुनुहुन्छ?
अस्ति नगरपालिकामा जाँदाखेरि मैले भने मेरो एउटा खुट्टा छैन, म अपाङ्ग भएको, भत्ता पाउन सकिन्छ कि नै? त उहाँहरू भन्नुभएको छ कि एउटा खुट्टा भएको मान्छे अपाङ्ग त हुन्छ तर भत्ता पाउँदैन। त उहाँहरू भत्ता नदिनु भएन अनि मलाई त्यहाँबाट फर्काइदिनु भयो, पिलो कार्ड बनाएर फर्काइदिनु भयो। म त्यसको कुरा गर्न चाहन्छु, यस्ता धेरै मान्छेहरू छन् जुन भत्ता पाउँदैनन् र तिनीहरूलाई हेल्प गर्ने कोही छैन। मेयर हेल्प गरेनन् भने, सरकार हेल्प गर्ने भने हामी कोसँग हेल्प माग्छ? मेरो यही प्रस्ताव रहेछ। अनि
एउटा गोडा नभएको अपाङ्गले भत्ता पाउँदैन मेयरज्यू?
शरीर आफ्नो चल्न नसक्ने र अरूको सहारामा चल्ने अवस्थाको व्यक्तिलाई पूर्ण अशक्त मानिन्छ र त्यस्तो व्यक्तिलाई मात्र नेपाल सरकारले भत्ताको व्यवस्था गरेछ, रातो कार्ड पाउने। तपाईँ दुईवटा हात चलेको छ, एउटा खुट्टा चलेको छ, आफ्नो काम आफैले गर्न सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई भत्ता पाउने योग्य क्याटेगोरीमा राखेको छैन नेपाल सरकारले। त्यस कारणले भत्ताको विषयमा मैले यति नै कुरा गर्छु।
नगरपालिकाले नै यस्ता खालका अपाङ्गता भएकाहरूलाई छुट्टै व्यवस्था गर्न सक्छ नि, कार्यविधि बनाएर, ऐन बनाएर गर्न सक्छ।
छुट्टै व्यवस्था गर्न सक्छ, यो एकदम यथार्थ कुरा हो।
जो विद्यार्थी अलि पढ्नमा राम्रो छ र उसलाई बोर्डिङमा पढ्न मन लाग्छ तर घर परिवारको स्थिति कमजोर भएको हुनाले पढ्न नसकेको र यस्तो कुरोमा हजुरलाई विशेष गरी त्यो बच्चा अगर बोर्डिङ प्राइभेटमा पढ्न चाहँदैछ भने त्यसको लागि हजुरलाई केही गर्न पर्यो। सकेसम्म केही फिस 50% 40 जति हुनपर्छ हजुरलाई मिलाएर सकेसम्म त्यसलाई दिनु पर्यो कि अगर त्यो बच्चा पढ्न चाहन्छ, त्यो राम्रो छ भने।
बोर्डिङमा पढ्न चाहने भन्नुभयो नि, कोही त्यस्तो हुनुहुन्छ?
म छु एउटा, अरू साथीहरू छन्।
बोर्डिङमा किन पढ्नुहुन्छ?
किनभने म धेरै इङ्ग्लिसहरू सिक्न चाहन्छु, सरकारीमा त्यति ध्यान दिँदैनन्। म सयपत्रीमा पढ्छु, राम्रो स्कुल हो, त्यहाँ अपाङ्गता भएका सबै विशेषताहरू छन्, ठुलो चौर, ठुलो खेल्ने मैदानहरू छ, पार्किङ जग्गा छ, सिँढी चढ्ने अपाङ्गताहरूको अर्कै छुट्टै सिँढीहरू छ, त्यहाँ विशेष ध्यान पनि दिन्छन्। तर त्यहाँ फिस अलि धेरै भएकोले मेरो बुवाले स्थिति कमजोर बुझाउन सक्नुहुन्न, त्यसको लागि म केही
तपाईँले सरकारी स्कुलमा पढ्नुभयो भने त फी तिर्नै पर्दैन।
सरकारीमा पढ्न, तर सरकारीमा त्यति इङ्ग्लिसहरूको त्यति भन्छन् हुँदैनन्, केयर गर्दैनन्, यस्तो सुनेको मैले। त्यसैले बुवा मलाई सरकारीमा बोर्डिङमा भेज्नुभयो।
जस्तो उहाँको स्पेसिफिक एउटा कुरा आएको छ, विद्यार्थीले पढ्न पाउनुपर्छ र अपाङ्ग भएको विद्यार्थी यदि पठन पाठनमा उसको चाहिने अवरोध पुगिराखेको छ भने त्यसमा हामीले चाहिने कन्ट्रिब्युट गर्छौँ। सामुदायिक विद्यालयको सम्पूर्ण खर्चहरू नगरपालिकाले व्यवहार गरिराखेको छ। विद्यार्थीबाट कुनै शुल्क नलिकन विद्यार्थीलाई पठन पाठन गर्ने काम गराउनुहोस् भनेर हामीले गरेका छौँ।
तपाईँले सरकारी विद्यालय सुधार्नका लागि प्रयत्न गरिरहनु भएको छ, जारी पनि होला, तर आज उहाँ निजी विद्यालयमा पढ्न चाहनु भएको छ, उहाँको फी अब के हुन्छ? तिर्नुपर्छ पर्दैन? छात्रवृत्ति पाउनुहुन्छ पाउनुहुन्न, के भन्न सक्नुहुन्छ मेयरज्यू?
त्यो उहाँको इन्डिभिजुअल कुरा भन्दा पनि हामीले यस्ता विद्यार्थीहरूको पहिचान गर्ने जो साँच्चै असहाय छ, फिस तिर्ने योग्य अवस्थामा छैन, त्यस्ता विद्यार्थीहरूको लागि हामी व्यवस्थापन गर्छौँ, चाहे त्यो संस्थागत विद्यालयमा पढोस्, सामुदायिक विद्यालयको कुरै गर्न परेन।
त्यसको फी नगरपालिकाले व्यवस्थापन गर्छ।
डेफिनेटली गर्छौँ हामी।
हस्, धन्यवाद मेयरज्यू।
यस वर्ष हामीले मेयर छात्रवृत्तिको रकम नै हामीले वितरण गरेका छौँ। हामीले प्राइमरी स्तरदेखि नै +2 सम्मका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति वितरण गरेका छौँ। यो चालु आर्थिक वर्षमा पनि हामीले त्यो व्यवस्था गरेका छौँ। अब यसमा सामुदायिक र संस्थागत विद्यालयका गरिब जेहेन्दार बच्चाहरूलाई पनि हामीले समावेश गर्छौँ र त्यसको सँगसँगै त्यो रकम अपुग भएको अवस्था छ भने पठन पाठनमा अवरोध नहुने गरी र तपाईँको पठन पाठनको व्यवस्था सहज रूपमा सञ्चालन होस् भन्ने यस्ता प्रकृतिका बालबालिकाहरूलाई हामीले पहिचान गरेर उहाँहरूलाई निःशुल्क पढाउने एउटा वातावरण हामी सिर्जना गर्छौँ।
हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन मेयरज्यू आइसकेपछि के राम्रो भएको छ तपाईँहरूलाई थाहा छ? के परिवर्तन भयो मेयरज्यू आइसकेपछि?
यसलाई नै हो, 3वटा कार्यक्रममा नगरपालिकाले आयोजना गरेको थियो, म त्यसैमा सहभागी भएको थिएँ। एउटामा सेकेन्ड भएँ, त्यो पनि वक्तृता कार्यक्रम थियो जिल्ला स्तरीय। अनि फेरि नगरपालिकाले नै गरेको, त्यो पनि स्वास्थ्य सरसफाइ लिएर त्यसमा पनि वक्तृता कार्यक्रम नै थियो। हाजिरी जवाब प्रतियोगिता पनि दुईटै कार्यक्रम थियो, दुईटै कार्यक्रममा सहभागी भए निकै नै राम्रो लाग्यो। अस्ति फेरि मेयर छात्रवृत्ति कार्यक्रममा सहभागी हुन पाएँ, निकै नै लाग्यो। धेरै हाम्रो राम्रो राम्रो नगरपालिकाले हाम्रो के भन्छन् यता शिक्षालाई राम्रो बनाउनको लागि निकै नै प्रयास गरिरहेको छ, निकै नै खुसी लाग्यो।
एकदम राम्रो। यो शिक्षाभन्दा बाहेक अरू केही छ तपाईँलाई थाहा भएको? त्यो पनि भनिदिनुहोस् न।
2072मा आएको थियो बाढी, हाम्रो पुरै घर सर डुबाएको थियो, तर जब आउनुभयो त पुरा नदी यताको छ झरै खोला पुरा सफा गर्नुभयो, जसले गर्दा 2-3 साल भयो अहिलेसम्म बाढी आएको छैन। त्यो हामीलाई निकै नै राम्रो भएको छ।
मेयरज्यू आउनुभयो, बाढी रोकियो होइन?
हजुर सर।
मेयरज्यू, तपाईँले गरेका प्रयत्नका विषयमा भाइ बहिनीहरूलाई राम्रोसँग थाहा रहेछ, सुन्दा कस्तो लाग्यो बालबालिकाको मुखबाट यो कुरा सुन्दा?
जसरी बालबालिका भनेको एउटा भगवानको रूपमा मानिन्छ, मैले पनि त्यही मानेको छु। म आएर बाढी रोकिने होइन कि मेरो गतिविधिलाई भगवान्ले पनि साथ दिइराखेका छन्। हामीले आफ्नो कर्म गर्ने हो। हामी कर्म गर्दै जाँदाखेरि भाग्य आफै निर्माण हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेरो स्कुल त राम्रो छ, तर त्यहाँ पढाइ हुन्न, त्यहाँ टिचर नै छैनन्। साइन्सको र हेल्थको जुन राम्रो सर हुनुहुन्छ तिनलाई अरू सर निकालिदिनुहुन्छ, अनि जो राम्रो हुन्न तिनलाई भन्नुहुन्छ। कतिपय आउनुहुन्छ, भन्नुहुन्छ ल पढाइयो पाठ, अनि फेरि मोबाइलमा बिजी हुनुहुन्छ, बेन्चमा बसेर गफसफ गर्नुहुन्छ।
अनि फोनमा चाहिँ कोसँग कुरा गर्नुहुन्छ?
अब हामीलाई के थाहा कोसँग कुरा गर्नुहुन्छ।
कस्तो हुनुपर्छ शिक्षक भन्ने कुरा नै शिक्षकलाई थाहा नभएको हो कि भन्ने एउटा पाटो छ। अब सुधार कसरी गर्ने त मेयरज्यू?
अब यसको सुधार व्यवस्थापन समितिलाई अझ जिम्मेवार बनाउने र जहाँसम्म शिक्षकको आनी बानीको कुरा छ, विद्यालयमा जाने तर पठन पाठनमा ध्यान नदिने, त्यस्तो कुरामा कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन। मैले प्रत्येक प्रह बैठकमा यो कुराहरू मैले राख्ने गरेको छु। विद्यालयमा गइसकेपछि विद्यालयमा पढाउने काम बाहेक अरू केही पनि होइन तपाईँहरूको जिम्मेवारी। अब त्यो नानीले पनि टिचरको नाम समेत तपाईँले कमसेकम जानकारी गराइदिनु भयो भने एकजनालाई पनिसमेन्ट भयो भने धेरैजना सतर्क हुन्छन्। त्यो काममा तपाईँहरू सहयोग गर्नु।
यहाँको अनुगमन पनि अलिक चुस्त बनाउनु पर्ने हो कि मेयर?
बिल्कुलै अनुगमनको मात्र होइन, हामीले अब प्रत्येक विद्यालयमा यही चालु आर्थिक वर्षमा हामी सीसी क्यामेराबाट मोनिटरिङ गर्ने मेकानिजम हामी डेभलप गर्दैछौँ। यो वर्ष चालु हुन्छ।
हस्
तपाईँहरूको विद्यालयको भित्रको गतिविधि सम्पूर्ण गतिविधि यहीँ कन्ट्रोल रुमबाट हामीले नगरपालिकाबाट वाच गर्छौँ।
हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद।
जुन मेयर साहब भन्नुभयो कि त्यो छात्रवृत्तिको, हाम्रो छात्रवृत्ति पाइन्छ। हिजो म गएको थिएँ तर त्यहाँ फिसमा काट्यो। पहिला त सरकारीमा फिसै लागिरहेको थिएन, अब त के अरे जतिमा पढ्छ त्यति सौ लाग्छ। 7मा पढ्छ भने 700 लाग्छ, 9मा पढ्छ भने 9मा लाग्छ 900, अनि 10मा पढ्छ भने 1000 लाग्छ। यस्तो किन हुन्छ त?
हरेक महिना
होइन के नाम लेखाए यस्तो किन? पहिला त हुन्थ्यो न।
तपाईँ कति कक्षा पढ्दाखेरि पैसा लिन्थेन
म 4मा पढिरहेको थिएँ तब, त्यो 8मा आउँदाखेरि दिएँ पैसा, 9मा।
हो? अहिले कतिमा? 9मा। भनेको मेयरज्यू निर्वाचित भएर आएपछि 2 वर्षदेखि पैसा स्कुलमा तिरिरहनु भएको छ हो? भनेको तपाईँहरू सबैले पैसा तिर्नु भएको छ? सबैले? मेयर साहबलाई पनि जवाफ दिउँ दिउँ लागिसकेको छ, किनभने मेयर, तपाईँहरूको मेयर विद्यालय सुधारका लागि मरिमेटेर 2 वर्षदेखि लागिरहनु भएको छ। मलाई लाग्छ यस्तो कुरा मेयरज्यूले आजसम्म सुन्नु भएको छैन होला।
सुनेको थिएन, सुन्दा खुसी लागेको छ। नानीले उठाएको एउटा कुरा छ, एडमिसनको समयमा पैसा लाग्छ। विद्यालयले निजी स्रोतबाट टिचरहरू राख्ने र त्यसको व्यवस्थापन गर्ने काम गरिराखेको छ। विद्यार्थीबाट त्यसलाई फिसको रूपमा होइन कि अभिभावकबाट विद्यालय सञ्चालनार्थ सहयोग भनेर लिनु भनेर चाहिने हामीले निर्देशन गरेका छौँ।
त्यो स्वैच्छिक हुन्छ कि जबरजस्ती हुन्छ?
स्वैच्छिक हुन्छ, नितान्त स्वैच्छिक छ, त्यसमा कुनै पनि जबरजस्ती छैन। र त्यसमा पनि आर्थिक अवस्था कमजोर भएको परिवारसँग त्यो लिनै पर्ने बाध्यकारी परिस्थिति छैन। त्यो परिस्थिति छ भने यहाँहरूले चाहिने जानकारी गराउँदा हुन्छ,
एउटा कुरा मेयरज्यू भनिदिनुहोस् न, यहाँ सबै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसैले म यो भर्ना फी तिर्दिनँ भन्नु भने उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न?
पाइन्छ। उहाँको अवस्था छैन, तिर्ने अवस्था छैन, पाउनुहुन्छ। अब दरबन्दी हामीले मिलान गरेका छौँ, दरबन्दीबाट पनि केही यसका चाहिने फुलफिल भएको छ र यस वर्ष फेरि हामीले ठुलो सङ्ख्यामा शिक्षक अनुदान हामी व्यवस्था गर्दैछौँ यो चालु आर्थिक वर्षमा। यो शिक्षकहरूको चाहिने पदपूर्ति भइसकेपछि यो निजी स्रोतबाट राखिने शिक्षकहरूको पनि चाहिने झन्झट खतम हुन्छ र त्यो अवस्थामा यो पैसा नलाग्ने हुन्छ।
हस् हस्, मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विद्यालयमा 6, 7, 8 गरी 3 कक्षामा कम्प्युटर किताब रहेको छ। त्यसमध्ये एउटा मात्र कम्प्युटर भएको कारणले हाम्रा विद्यार्थी, हाम्रा प्यारा प्यारा साथी भाइ बहिनीहरूले कम्प्युटरमा फेल हुँदैछन्।
6, 7, 8 तिनवटा कक्षामा एउटा कम्प्युटरले कसरी पुग्छ भन्ने उहाँको, र सँगसँगै कम्प्युटर विषयमा अहिले फेल हुँदै हुनुहुन्छ रे। यसले यो विषय सुन्दाखेरि कस्तो लाग्यो मेयरज्यूलाई?
सुधार गर्ने प्रोसेसमा हामी छौँ, हामी कम्प्युटर थप्दैछौँ। यो साल हाम्रो बजेटमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले शिक्षाको मात्र 1 करोड 77 लाखको बजेट बनाएको छौँ यो साल। त्यो नितान्त शिक्षा क्षेत्रमा मात्र खर्च गर्ने गरी त्यसमा सबै कुराहरू छ, शिक्षक पदपूर्तिका कुराहरू छन्, कम्प्युटर पढाउने टिचर, यी सबै कुराहरू छन्।
भने यो वर्ष कम्प्युटर थपिन्छन् मेयरज्यू?
आज कम्प्युटर यो साल सबै विद्यालयमा पुग्छ।
ल धन्यवाद मेयर साहब।
म यो कुरा
मेरो विचारमा पनि अनि मेरो नजरमा पनि अनि सबैको नजरमा पनि, मेरो विद्यालयको विद्यार्थीहरूको नजरमा पनि सबभन्दा राम्रो शिक्षक हुनुहुन्छ केशव प्रसाद उपाध्याय।
उहाँ सर चाहिँ किन राम्रो लाग्छ?
मेरो नजरमा मात्र राम्रो हुनुहुन्न, उहाँ गाउँ समाज अनि सबैमा राम्रो राम्रो हुनुहुन्छ। उहाँ राम्रै पढाउनुहुन्छ सबै विद्यार्थीहरूलाई। यस्तो बुझुन्, म कुन तरिकाले पढाउँ सबै विद्यार्थीहरू बुझुन् भनेर बुझुन्, उनीहरू अगाडि बढुन्। यस्तो पढाइदिउँ कि उनीहरू परीक्षामा यस्तो उत्तीर्ण अङ्क ल्याउन् कि उनीहरू उत्तीर्ण हुन्, सबै नाम चलोस्, मेरो पनि उनको आमा बुवाहरूको पनि विद्यालयको पनि नाम चलोस् भन्ने सोच राख्नुभएको छ।
यहाँ हुनुहुन्छ आज आउनु भएको छ?
हजुर हुनुहुन्छ।
एकचोटि उठिदिनु हुन सरलाई म हार्दिक अनुरोध गर्दछु। सरलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै सबै शिक्षक रामग्रामका शिक्षकहरू हुन् र यो मुलुकले रामग्रामका शिक्षकबाट केही सिकोस्, हामी यति भन्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यस्ता बालबालिकाहरूलाई यो खालको पढाइदिनु भएकोमा धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
मेरो मदरसामा खानेपानीको समस्या छ।
खानेपानीको
त्यहाँ धारा छ, त्यसबाट पानी आउन
अहिलेसम्म त्यो धारामा पानी नै आएको छैन?
आएन छैन।
कति भयो त्यो धारा भएको चाहिँ कति भयो?
धारा त धेरै समयको हो।
धेरै समय भयो। अनि पानी चाहिँ कहाँबाट खानुहुन्छ त तपाईँहरू?
पानी हामीहरू घरबाट खान्छ।
ए, घरबाट स्कुलै लिएर जानुहुन्छ पानी खानलाई?
केही समयदेखि यो अहिले परासित बजार क्षेत्रभित्रको सडक संरचनाको व्यापक सुधार भइराखेको छ। त्यो व्यापक सुधार हुने क्रममा वाटर सप्लाईहरू केही ब्रेकेज भएको छन्, तर पानी आउने भइराखेको छ, एकदम नोमिनल पानी आइराखेको छ। त्यो केही महिनाभित्र त्यो सबै सुचारू हुन्छ।
त्यसको विकल्प चाहिँ के हो त मेयर साहब?
जुन त्यसको विकल्प चाहिने हामीले जुन ठाउँमा वाटर सप्लाई नै पुगेको छैन त्यो ठाउँमा हामीले ह्यान्ड पाइप दिइराखेका छौँ। त्यस्तो मलाई लाग्दैन त्यस्तो अब यो तराई क्षेत्रमा पानीकै समस्या हुने, यो पानीको हकमा अहिलेसम्म कुरा आएको छैन, कुरै आएको छैन।
यदि पानीको अभावै रहेछ भने त्यो पानीको अभाव हुन दिनु न मेयरज्यू, होइन?
तत्काल समाधान हुन्छ, यसमा कुनै समस्या छैन। हामीले ह्यान्ड पाइप हालिदिन्छौँ, त्यहाँ पानीको समाधान उत्तिकै हुन्छ।
हस्, धन्यवाद मेयर साहबलाई।
पानी परेको बेलामा त्यो चौरमा धेरै पानी जम्ने अनि धेरै पानी पर्थ्यो भने त्यो सानो सानो केटाकेटीहरूको क्लासमा पस्ने जस्तो समस्या आउँछ। अनि सानो सानो केटाकेटी हुँदा तिनीहरू त्यही पानीमा खस्ने ज्यादै त्यो समस्या हुन्छ। त्यो समस्यालाई हजुर धेरै ध्यान दिनुहोला।
विद्यालयको चौर अलि डिप छ, तर विद्यार्थी हिँड्नको लागि पेटी निर्माण गरिएको छ। त्यहाँ प्रत्येक क्लासमा जानलाई त्यो पेटी निर्माण छ, पक्की पेटी निर्माण भएको छ। बर्खायाममा खेलकुद गर्न मिल्दैन, कुनै पनि चौरमा खेलकुद गर्न मिल्दैन, त्यही खालको चौर छ। अलि त्यसलाई फिलिङ गरेर त्यसलाई लेभल बनायो भने र पानी निकास गरायो भने त्यो मलाई लाग्छ पानी जम्ने अवस्था त्यो तत्काल अन्त्य हुन्छ। यसमा कुनै ठुलो समस्याको विषय चाहिँ छैन, तत्काल हुन्छ।
तत्कालै हुन्छ त्यो मेयर साहब।
यही पानीको निकास त्यसमा बनाउने बित्तिकै त्यो पानी सबै आउटगोइङ भइहाल्छ, त्यो गइहाल्छ, त्यहाँ रुक्दै रुक्दैन,
भनेको त्यहाँ बर्खायाममा पनि खेल्न सक्ने अवस्था उपलब्ध।
खेल्न सक्ने अवस्था हुन सक्छ, एकदम हुन्छ। यो शान्ति चौर भनेको पहिलाको खेलकुद चौरै हो यो।
म बस्ने ठाउँ रामग्राम 4 सूर्यपुरा, त्यहाँको वडा कार्यालयको वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँ जितेपछि, चुनावमा जितेपछि एउटा नि काम भएको छैन त्यहाँ। अनि खानेपानी टङ्की हाम्रो 5-6 सालबाट नै अहिले बनिरहेको छ, अझसम्म काम स्टार्ट त नभनौँ तर हामीसम्म पुगेको छैन। त्यस्तो एकछिन त्यो सुचारू गर्नु उहाँ अनुरोध गर्दछु।
वडा अध्यक्षज्यूले काम गर्नु भएको छैन कि तपाईँलाई थाहा छैन?
अझसम्म त केही देखेकै छैन डेभलपमेन्ट, देखिनु पनि त पर्यो नि आखिरमा।
मेयरज्यूसँग आशा छ होला, उहाँको वडा अध्यक्षज्यूसँग आशा टुटे जस्तो छ। मेयरज्यू कसरी आशा भरिदिनुहुन्छ अब?
कहीँ कोही केही भएन भने त्यसको चाहिने जिम्मेवारी मेयरले लिन्छ, मैले लिई पनि राखेको छु। म यहाँहरूको माध्यमबाट अवगत गराउन चाहन्छु, त्यो खानेपानी टङ्की लामो समयदेखि अवरुद्ध थियो र यो गएको असार मसान्तभन्दा अगाडिदेखि नै म त्यहाँ तपाईँहरूले त्यो खानेपानीको पाइप खरिद गर्नुहोस्, टङ्की सबै निर्माण छ, बोर एकदम सुचारू छ, अब सप्लाई दिनु पर्यो।
भनेर मैले फोर्सफुल्ली त्यो काम चाहिँ नि अगाडि बढाएको छु। त्यहाँ खन्ने र चाहिँ नि पाइपलाइन विस्तार गर्ने काम मलाई लाग्छ अगाडि बढिसकेको छ, भएको छ।
भनेको एक महिनाभित्रमा त्यो अगाडि बढ्ने रहेछ।
अब यो बर्खाको कुरामा त्यति संवेदनशील यो अलि ठाउँ हो, पानी हुँदाहुँदै त्यो खन्ने र पुर्ने काम हुन सक्दैन। यो बर्खायाम सकिने बित्तिकै त्यो सबै ठाउँमा पानी पुग्छ, त्यसमा कुनै समस्या छैन।
हस्, धन्यवाद मेयर साहबलाई।
बोर्डिङ स्कुलमा डान्स सिकाउने, गाउन सिकाउने, चित्र बनाउन सिकाउने हुन्छ, तर हाम्रो सरकारी स्कुलमा किन यसको व्यवस्था आएको छैन?
चित्र बनाउन यो अरू आर्टको कुरामा प्राइभेट विद्यालयका भाइ बहिनीहरू चाहिँ एकदम स्ट्रङ हुनुहुन्छ, हामी चाहिँ किन भएनौँ भन्ने उहाँको एउटा यसका लागि के गर्नुहुन्छ मेयरज्यू भन्नुभएको छ।
हामी त सानो हुँदा तमाम किसिमका अतिरिक्त क्रियाकलापहरू हुन्थे, अब त्यो किन भइरहेको छैन, यो आफैमा एउटा प्रश्न चाहिँ भइरहेको छ। अब विद्यालयभित्र टिचरले पहिला त पढाउने वातावरण निर्माण गर्नु पर्यो, पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई जोड्यो भने त्यो सुनमा सुगन्ध हुन्छ।
विद्यालय व्यवस्थापन र प्रहरहरू पनि भन्नुहुन्छ कि चक डस्टर किन्ने पैसा त हुन्न भनेपछि कहाँबाट त्यो अतिरिक्त क्रियाकलापका लागि सामग्रीहरू खरिद गर्ने भन्ने छ,
त्यो सवालै छैन। हाम्रो बजेट यहाँहरूले छरपष्ट रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरू। मैले अघि भनेको 1 करोड 77 लाख रुपियाँ हामी केमा खर्च गर्छौँ? त्यो पैसा त्यहाँ छ नि त, खेलकुदको लागि पैसा छुट्याएको छ।
माग गर्नु पर्यो।
माग गर्न पर्यो, आफ्नो विद्यालयलाई नमुना विद्यालयको रूपमा बनाउँछु भनेर यहाँहरूको पनि भित्र दृढता आउनु पर्यो। त्यो काम हामीले बजेट दिने काम हामी गरिरहेछौँ, तपाईँहरूलाई अवेरनेस गर्ने काम हामीले गरिराखेका छौँ। कमसेकम विद्यालयभित्रको एउटा प्रतिस्पर्धात्मक परिस्थिति तपाईँहरूले निर्माण गर्नुहोस्।
मेरो स्कुलमा त राम्ररी सबै सुविधा छ, तर मेरो स्कुलको जुन चौर छ त्यसमा पर्खाल छैन। पर्खाल नभएको कारणले बाहिरी केटाहरू आएर विद्यार्थीहरूको आचरण नराम्ररी बिग्रिएको छ। साथै हामीले पोहोर साल हेरेकै हो, हाम्रो स्कुलको एउटा शिक्षक हुनुहुन्थ्यो सिमेन्दर राजमौर, उहाँको बाहिरी केटाले उहाँमाथि आक्रमण गरेथ्यो र उनको बाइक फुटालेथ्यो। त्यसकारणले म मेयरज्यूलाई भन्छु कि मेरो स्कुलमा पर्खाल लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँको विद्यालयभित्र छिरिसकेपछि, त्यो गेटभित्र छिरिसकेपछि विद्यालय परिसर कभर भयो। उहाँ खेलकुदको लागि जुन छुट्टै एउटा चौर छ, त्यो खेलकुदको चौरको विषयमा उहाँले पर्खालको कुरा गर्नुभएको छ।
शिक्षकको मोटरसाइकल पनि तोडफोड भयो भनेर शिक्षकै असुरक्षित हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन,
त्यो विषयमा अहिले म प्रवेश गर्न चाहँदैन। त्यो किन चाहँदैन भने त्यो शिक्षकको पनि केही आचरणका कुराहरू हुन्छ र शिक्षकले देखाएको आचरणको त्यो प्रतिबिम्ब पनि त्यो बेला हुन सक्छ। त्यो विषयमा म त्यति भित्र तहमा जान चाहँदैन, किनभने त्यो व्यक्तिगत कुरा हो। त्यो विद्यालयमा शिक्षक कार्यरत, विद्यालयभित्र भएको छैन त्यो घटना, बाहिर भएको छ त्यो घटना।
तर विद्यालयभित्र त्यस्तो हुनु त भएन। तपाईँले भनेको विद्यालयभित्र वाल छैन कि
विद्यालयभित्र चौरमा छैन, उहाँको खेल्ने चौर खुल्लै हुन्छ जहाँसम्म मलाई लाग्छ होइन।
ए खेल्ने चौरमा छैन?
उहाँको खेल्ने चौरलाई केही व्यक्तिले त्यो अतिक्रमण गर्दैछन्, त्यो मलाई जानकारीमा आएको छ, अतिक्रमण गर्दैछन्। त्यो अतिक्रमणबाट रोक्नको लागि त्यहाँ केही एउटा सानो बाउन्ड्री भए पनि दिनुपर्छ, त्यो खेलकुदको चौर सुरक्षित हुन्छ भन्ने कुरा हो। त्यो विषयमा हामी चाहिँ नि भौतिक पूर्वाधारमा लान्छौँ।
हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हाम्रो स्कुलको अगाडि रहेको रोड प्रोपर वेमा कन्स्ट्रक्ट भएको छैन, पिच भएको छैन। त्यसले गर्दा हामी पढ्ने क्रममा डिस्टर्बेन्स आउँछ। सरलाई एकछिन रोक्न पर्छ ट्र्याक्टर पास गर्दाखेरि। अघि नै सरले भनिसक्नुभयो, अहिलेका बालबालिका भविष्यका कर्णधार हुन्। यो हाम्रो मर्निङ हो जसले हाम्रो डेलाई स्ट्रङ बनाउँछ। त्यसकारणले हाम्रो मर्निङलाई स्ट्रङ बनाइदिनको लागि हजुरलाई सहयोग गर्नुपर्छ। अनि यहाँ विभिन्न समस्याहरू आएका छन्, त्यसलाई गम्भीर रूपमा लिएर त्यसको समाधान गरिदिनुपर्छ।